भाइ गएर त्यहाँ अड्केर बस्यो। आमामा बाटो त अचम्म लाउने बाटो। ठेले माइले, ठेले माइले, ठेले। त्यहाँ मालाई अहिले गाह्रो होला जस्तो छ यार, मुटु फुट्ला जस्तो भएको छ। युनिस दाइ आउँछ नि, त्यहाँ हेल्प गर्छन्, म सक्दिनँ। त्यहाँबाट भ्यू। हजुर के भयो? फाँक पऱ्यो। अँ तर यार तिमीले हेर के, सर्ट टर्निङ हान्नु नखोज कि लङ टर्निङ हान कि बुझेनौ? अरूले सर्ट हान्ने मतलब नगर। म फर्केर आउँ त्यो मुटु फुट्ला जस्तो भयो सकिनँ, गाडी आउँदैछ भनेर नआएको। अफरोड मोडमा नहाली नआउने बाटो छ त नि। मारो मारो मारो, हान्यो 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 हान्यो, लामो खुट्टाको फाइदा हान्यो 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 हान्यो। त्यसलाई हेल्प गर्नु जानु पऱ्यो। ठिक छ हावाहरू कस्तो होला त नि यार, ढुङ्गा छ त्यही माथि बालुवा छ कि बुझ्नु, हेर्दा सजिलो देखिन्छ होला, लास गाह्रो छ। हान्यो हान्यो दोस्त, you can do you. ल जाउँ, तान्यो, तान्छौ, तान्यो तान्यो, ए ल मलाई लैजाउ न चढाएर, त्यस्तो अवस्था पुगिसक्यो। म जान्न कसलाई हेल्प गर्न म माकुरी बाटो त हामीले अप्ठ्यारो बाटो रोजेको नि त, किनकि एउटा बाटो बन्द थियो, त्यो भएर। जिन्दगीमा एक्स्ट्रा एक्सपिरियन्स गर्न पाउनु भएको थियो।
ए यो गाह्रो भनिरहेको नि। ल मलाई साँच्चै गाह्रो।
हो होइन, गाह्रो भन्ने एडभेन्चर भयो नि त, सबैजना सुई सुई उक्ल्यो भने त अप्ठ्यारो ए सजिलो रहेछ भन्छन् मान्छेहरूले, हल्का टफ नि देखाउनु पऱ्यो नि त। तर रियलमा गाह्रो छ यो बालुवामा यस्तो चुच्चो चुच्चो ढुङ्गाखेरि कस्तो हुन्छ, टायर कस्तो स्किड हुन्छ, त्यो चाहिँ भएको छ कि माटो पक्को भए पनि ढुङ्गा अड्केर हामी स्वात्त जान पाइन्थ्यो नि, ढुङ्गामा के चाहिँ माटो गाह्रिन्छ अनि स्किड भइदिन्छ पाङ्रा, त्यो चाहिँ प्रब्लम पऱ्यो गाइस। मुटुले चाहिँ हल्का ठाउँै छोड्ला जस्तो भइसक्यो, दुइटा मुटु किन दिँदैन भगवान्ले मलाई। फाइनली गाइस हामी चाहिँ टपमा आइसकेको अवस्था छ, आनन्दले हात चाहिँ गल्न लागिसक्यो। उसले कन्ट्रोल गरेर चलाउनु सक्यो भने त इजी हो क्या बाटो। अब बाइक ढाड्नको लागि चाहिँ गाह्रो त गाह्रो, अब अनरोडमै चलाए जस्तो सजिलो चाहिँ छैन, तर एक्सपिरियन्स चाहिन्छ त्यो बाटोमा चलाउन, ठुलो एक्सपिरियन्स चाहिन्छ। ल अनि बुकी फुलहरू कस्तो बवाल फुले है, आमा यो भक्तहरू हेर्नु, एनसिएल कलरको फुल, यो पर्पल कलरको फुल, यो भ्लग त डेन्जर जान्छ होला यार, डेन्जर लामो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। ल हेर्नु त ठ्याक्कै हामी त धेरै हाइटमा आइयो यार, सिमीकोटको भन्दा नि हल्का हाइटमा आयो जस्तो लाग्यो मलाई चाहिँ। रन्का रन्का बुढे, रन्के रन्के बटारे बटा, जाऊ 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 जाऊ। आमा कत्रो हाइटमा आयो, बादलसँग खेल्न आइदिउँ, हल्का बादलसँग खेल्न आइदिउँ भनेर आइदिएको यति हाइटमा है गाइस हामी चाहिँ। अरू चाहिँ सबै तल आउँदैछन्, गाडीहरू पनि बिस्तारै आउँदैछ। एक विली त बन्ती हो भाइ, माटोक्ने आमामा हेर्नु त त्यो रातो रातो के फुल हो यो, वा पागल ठाउँ छ यार पागल। गाइस फोटो हेर्नको लागि चाहिँ इन्स्टाग्राममा फलो गर्न नभुल्नु होला, दामी तरिकाले। ल गाइस हामी त्यो डाँडामा आएको छौँ, एकदम हाइटमा छ यो चाहिँ, सिमीकोटको भन्दा नि हाइट छ कि जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि। डोसोमा पानी खाँदै यहाँ ओल भ्यू हेर्न दामी तरिकाले है त। सो अब हामी बादलभित्र छिर्छौँ यसरी 3452को हाइटमा अहिले हामी छौँ। अब हामी त्यहाँबाट चाहिँ लगभग 4000सम्म पुग्छौँ मलाई त्यो डाँडा काट्ने। हेर्नु फुलै फुलको बिचमा हिँड्दाखेरि माटो फेरि फुसफुसे माटो गरेर दिमाग खराब हुन्छ, यहाँ त हिउँै पर्छ होला त।
यो पुरै हिउँ खाइ हिउँले खाएको माटो के हो नि। जाडो पो भयो, ज्याकेट लाउनु पर्ला जस्तो। ज्याकेट त लगाइदिनै पऱ्यो गाइस, चिसोबाट त म जोगिन पर्छ किनकि बच्चामा मलाई निमोनिया भएको थियो नि त।
सो अनि त्यही नै हो, भ्यूहरू हेर्नुभयो, हामीले चाहिँ दोस्तलाई कुरिरहेको छौँ। सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ दामी इन्ट्रेस्टिङ एप न्युज एपको बारेमा भन्न गइरहेको छु, जसमा चाहिँ तपाईँले चाहिँ लाइभ न्युज हुन्छ हेर्न सक्नुहुन्छ, फुटबल, क्रिकेट, भलिबल होइन, हकीहरूको लाइभ न्युज हेर्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ, तपाईँले त्यहाँ इन्जोय गर्न सक्नुहुन्छ र गुगलमा गएर MEL search गरेर चाहिँ तल मेरो कमेन्ट पनि चेक गर्न सक्नुहुन्छ। सो त्यो भएको कारणले सबैजनाले हेर्नु होला, do check it out. So त्यही नै हो। अनि गाइज
यस्तो डाँडामा बैराग त बैराग लाग्थ्यो मान्छेले हेरेन हो त, तर यस्तोमा नि घर बनाएर बस्नुभएको छ मान्छेहरू चाहिँ। म चाहिँ ज्याकेट लगाएँ भर्खरै, हल्का टाइट भयो। आमामा 12 बजिसकेको छ, 12:03। यतातिर चाहिँ अलि राम्रो माटो रहेछ, खेती गर्नुभएको छ। यहाँ पुरा निलो हरियो पहेँलो सेतो सबै फुल देख्न पाइन्छ। यहाँ हिउँ पर्ने बेला त खात खात हिउँ पर्छ होला गाइस। यो माटोहरू सबले हिउँले खाएर कालो माटो बनाइदियो कि। आइच यो बाइक मस्त कुदिरहेको छ, छेउछेउमा फुल हेर्नु, अनि सल्लाहको जङ्गल र धुबीको जङ्गल हेर्नु न। यो 3500को हाइटमा आएर पनि पावर ल्याक भएको छैन कि, यस्तो फिल गरेको छैन मैले। अलि फुल्ली नथिचिकन भित्रैबाट सेटिङबाटै अफरोड मोडमा राखेको छु, घरिघरि थिच्न पर्ने अनि झुक्किने, अनि ट्र्याक्सन कन्ट्रोलले गर्दा मा कुद्नै नपाउने बाइक यार। होइन अर्को डाँडा फेरि आमामामामामा भगवान् त यतातिर छन् क्या जस्तो लाउने यार यो डाँडाहरू देख्दा त यार। यो ठाउँमा आएर गाइस यति अनौठो चिज देख्न पाइ चाहिँ कुरै छोडिदिनु क्या। यो के फुल हो र, रातो र हरियो हेर्नु त कस्तो राम्रो, तर काँडा छ। अनि हामीले यो सल्लाहको रुख हो कि धुबीको रुख हो, त्यो भेडा फल्छ नि, त्यो भेडा जस्तो यसको बिउ हुने चिज होला कि। यस्तो बवाल छ गाइस, आमामा कुरै छोडिदिनु त आमामामामा। ल एकचोटि यहाँबाट उडेर हेरौँ है गाइस कस्तो देखिन्छ। यो स्वर्गमा छिरे जस्तो भयो, बादलहरू पनि दामी देखिरहेको छ, बवाल। आमामामा त्यो खुसीको वर्णनै छैन क्या, त्यति बवाल देखिरहेको छ क्या गाइस। मुन्ना इनर्जी भाइ है, इनर्जी आनन्द आएको तँलाई। तेरो साउ त पछाडि नै छ, बाइक बनाएर आउँदैछन्। हजुर खाँदैन, कम कम खाएको हेर नि त्यहाँ। ल जाँदा हुन्छ, ल दामी तरिकाले। वा मसँग माइकै छैन अब कहाँबाट चलाउनु नि। आम्मा फेरि हामी यो ठुल्ठुलो रुखनिर आइपुग्यो गाइस। बाटो हामी यति यति अझ यति हाइटमा जान्छौँ कि कुरै छोडिदिनु क्या। आमा यो बाटो रोजेर हामी दामी काम गऱ्यौँ, डेन्जर डेन्जर भ्यू छ। हामी त हिमालको जरामै पुगिनु भयो क्या, किनकि मैले उता हेरेको होइन, त्यहाँ एउटा रिभर क्रसिङ नै रहेछ, मान्छेले त्यहाँ कुर्दैछ हाम्रो साथीहरूले, त्यहाँबाट सिधै त्यो माथि डाँडा पुग्नु पर्ने चाहिँ। आमामा पागल भयो पागल। त्यहाँ सेतो खोला हिमालबाट बगिरहेको छ नि त। मैले बाटो यहाँबाट तल जाने होला भनेको त अझ त्यो माथिको डाँडा पुग्नु पर्ने रहेछ। Oh my god, happy moon and happy moon, दामी ठाउँमा जान पाइयो। आमामा 3600को हाइटमा पुग्यौँ, त्योमा त 4500मा पुग्छौँ त्यो डाँडामा त। यो बाटो रोजेर बवाल गरेर यार गाइज यार, पागल बाटो रोज्यो यार, मुलुक खाने भयो। अब यो भ्लग त डेन्जर लामो हुन्छ गाइज, 3टा एपिसोड निकाल्नुपर्छ यसको। यस्तो यस्तो ठाउँ त्यो बुकी फुल बसाइराख्यो कि महँगो। ओ my God, यो फुल धेरै सुँग्दैन हुन्न, कोही कोही फेरि अलिकति नराम्रो फुल हुन्छ र ट्रिप हान्छ फेरि यहाँ बुकीतिरको फुलले फेरि। सेतो लाली गुराँस खानु हुन्न भन्छन्, खायो भने ट्रिप हान्छ अरे, त्यस्तो त्यस्तै। त्यहाँनिर खोला रहेछ, खोला चाहिँ त्यस्तो ठुलो छैन, ठुलो चाहिँ छ तर छर्रेको छ, त्यही भएर हामीलाई मतलब हुँदैन फेरि यस्तो खोला बाल हामीलाई होइन। हेर्न यो पुरै हिमालबाट यो पानी त शुद्ध मिनरल्स वाटर होला उस्तै परे, शुद्ध शुद्ध मिनरल्स भरेको। काठमाडौँको बोरिङ पानीलाई मिनरल्स भन्नुभन्दा यो बोरिङ नभइकन मिनरल बनाएको राम्रो। वाह।
ल दामी तरिकाले हामी चाहिँ हालिहाल्यो टक्क लाएर। मेरो फोन यहाँ छ, अब ड्रोन सट पनि हान्यो, उडेर गुडेर सबै हेर्न पाइन्छ नि यो। त्यता अहिले डेन्जर हालिदिएको पानी हेर, सही हो। फेरि हाल्ने रे डुला दाइले। ल दामी तरिकाले यो फुल भ्यू हेर्नुहोस्, माथि पहाड छ, अझ हामी यस्तो माथि जान्छौँ कि कुरै छोडिदिने यार। ल गाइस ठाडै उकालो जानुपर्ने अवस्था भएको छ, पुग्यो फुल। अब हामी यसरी हाइट बढ्दै जान्छौँ कि अब 4500 हाइटमा पुगिन्छ, त्यो चाहिँ रमाइलो छ। मेरो पछाडिको टायरमा हावा गएछ जस्तो ला, एकचोटि चेक गर्छु म है। अनि हावा हालेर जाऊँ, हावा हाल्ने मेसिन छ, केही त भएन होला नि, भगवान्को कृपाले केही नहोस् है। त ठिक छ त लामा हावा त ठिक छ त, किन नकुदे जस्तो गर्छ। अगाडिको गएर अगाडिको गर्छ, अगाडिको मेरो हावाले हेर्नु पनि भयो। ल ठिक छ, हावा गयो मेरो अगाडिको। यत्रो साइप्लसको छ, मैले एकचोटि प्रमोसन गरेको थिएँ नि, कहाँबाट पानी झरेर यत्रो ठुल्ठुलो लगाएर होइन। यसमा त ट्युब छ, एक्स्ट्रा ट्युब नै छ फेर्नुको लागि। सो कहाँनिर पङ्चर भयो होला है, लगभग 5-7 माइल किलोमिटर कुदेपछि हावा भरेर राख्नुपर्छ यसमा। त्यो छोडिदियो, फुल बनाइन्छ। कडा ब्लास्टिङ मारेलो, डेन्जर रमाइलो भएर यार। ए गाइस बाटो त फर्स्ट टाइम मुस्ताङ, आजभन्दा 10 वर्ष अगाडि अप्पर मुस्ताङको ट्र्याक थियो नि, त्योभन्दा खतम छ यार। हामीलाई त सजिलो भइरह, तर अरू बाइकले चाहिँ अलिक गाह्रो होला जस्तो। ए पुरै टोटल्ली ढुङ्गै ढुङ्गा के। अहिले त हामी हिमालको जरामा आउन लागिसक्यो जस्तो लाग्यो। म तपाईँलाई माथि गएर देखाउँछु कतिको हाइटमा छौँ भनेर। तपाईँले पनि हेर्न सक्नुहुन्छ बाटोको हालत। रमाइलो त रमाइलो छ, थाकिने क्या यो बाटोमा। हिलो बाटोमा थाकिन्न बरु ढाइँ ढुइँ हाल्न सकिन्छ होइन, लड्यो नि केही हुन्न। यस्तो बाटोमा चाहिँ अलिकति केयरफुल्ली भएर चलाउनु पर्छ, लड्यो भने खुट्टामा हातमा काटिहाल्छ चुच्चो चुच्चो ढुङ्गा। आम्मा पागल बनाइलिएछ। हामी कहाँ पुग्ने हो गाइस थाहा छैन। आम्मामामा कडा बाटो यार, पागल पागल बाटो। कुदायो कुदायो डेन्जर तरिकाले। वा बवाल बवाल बाटो। ल हेर्नु गाइस बाटो, यो हो नि बाटोको शैली, टोक्ने बिल्कुल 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 बिल्कुल। थाकियो माकुरी, यस्तो बाटो चलाउनु पर्छ। 3889को हाइटमा पुगेछौँ अल्टिमिटरको अल्टिट्युडमा, हामी 2500बाट आएको। अब यो बाइकले चाहिँ देखाउनु लाग्यो नौटङ्की। अब झन् झन् 4000को हाइटमा आइपुग्नु लाग्यौँ गरेर दोष नि सगरमाथा गादी ठाउँमा। अनि अब यो अब आउन चाहिँ जुन पनि बाइक आउँछ स्किल्सले, ठुलो बाइक डट बाइक हुनुको रहस्य चाहिँ अलिकति फाइदा सजिलो हुनुको कारणले हो, न त स्किल छ दोस्तसँग यस्तो बाइक पनि ल्याइदियो क्या। अब बिस्तारै बिस्तारै जाऊँ दोस्त, त्यहाँबाट माथिबाट ओह्रालो झर्नुपर्छ होला जस्तो लाग्यो मलाई। Let's move ahead. हाम्रो त फेरि इनफ विली हानिदिउँ गाइस, एक विली। आमा सही हेर्नु तल दुल्ला दाइ ठाडै उकालो आउँदैछन्। खरायोलाई डबल लिएर आयो भने मेरो त गाना साना जान्थ्यो होला। त्यो ब्रदरले बाइक लिएर बाइकमा कुकुर चाहिँ कसरी बोकेर आउनु सकिन्छ है, कुकुरको त हड्डी पस्लिएको हुन्छ होला। उर्यो हेर्नु खाल त 3800 200 बढ्यो, 4000 पुग्यो हाइट, हाइट पुग्यो 4000। बबाल। सबैजना खुटुल खुटुल अगाडि बढिरहेको छन्, मैले पनि कुदाइरहेको छु। ल हेर्नु त यस्तो छ कि आमामा, यो डाँडा पनि खोला छ जस्तो लाग्ने कि, बाल्लै बाल्लो छ त। अनि पहिला पहिला धेरै टाइम अगाडि चाहिँ यहाँ बाल्लोहरू बस्थ्यो, के अरे खोला थियो होला कि। आमामामा ल गाउँले साथीभाइहरू टक्क लाएर बस्नुभएको छ। बतार्यो रहेछ। ढुङ्गा भएन भने त सजिलो हुन्छ कि, ढुङ्गा भयो भने चाहिँ बनाउँछ यसले फेरि गाह्रो। रिजवान दाइलाई चाहिँ यस्तोमा हल्का सजिलो हुँदो रहेछ, तेरो खुरखुर कुदाउनु भएछ। मेरो पछाडिको सस्पेन्सन धेरै सफ्ट भयो जस्तो कुदायो माइला। आमामा फाइनल्ली गाइज 4500 भन्दा बेसीको हाइटमा आइसकेको छ हाम्रो बाइक। म खाल्टोमा रोक्दिनँ, अब यहाँबाट हामी फेरि झर्नुपर्छ होला सायद। अब म यसो डाँडातिर उकालो कि भन्ने सोचिरहेको छु। Let's see है त। ल धन्नै लोडेन। यताबाट त्यहाँ लैजानु भन्दा नि त्यताबाट त्यता लैजाऊँ कि जस्तो लाग्छ मलाई। यहाँ एकचोटि हेरौँ डुलौँ, हेर्नु नि त। ओ my God, जिरिङ्ग भयो यार मुटु। हेर्नु त, स्वर्ग स्वर्ग यतै छ गाइस। कता हो खोतमै। यहाँबाट फेरि सिधै ल्वाच्च तल जानुपर्ने हुन्छ, उहाँ हाइटमा त जानै पर्ने हुन्छ गाइस। यो हाइटमा जाने कुन हाइटमा जाने भन्ने कुरो हो। यो खाल्टोमा त नबसौँ। उक्ल्यो माटोक्ने सही हो। दामी। Wow, look at the view guys.
ल फाइनल्ली गाइज, फाइनल्ली भन्दा नि फाइनल्ली 4328को एल्टिट्युडमा आएको छौँ हामी चाहिँ होइन। बाइकले असम्म दामी साथ दिइरहेको छ, यस्तो कडा छ बा, पागल। हेर्नु त भ्यू दोस, आऊ यता। पागल पागल पागल, बादलले हान्यो उता। दुल्ला दाई तलबाट आउँदैछन् दामी तरिकाले। गाइस दुल्ला दाई पनि आइसक्नुभयो। नेपालमा फोर्ड सबभन्दा पहिला आउने यही होला, यही गाडी होला। सगरमाथा पुग्नु अझ आधा चढ्यो भने त पुगिन्छ गाइस सगरमाथाको टुप्पामा। आयो आयो, डरायो डरायो डुल्ला दाई डरायो। हामीले चाहिँ गाडी हाल्दैछौँ है, let's check it out. हाम्रो डुल्ला दाई सक्सेस हुनुहुन्छ कि हुन्न है? छुँदैन, जाम जाम जाम, माटो छ, छोएन केही फरक पर्ने, ढुङ्गा छैन। गयो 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 गयो, उहु गयो गयो, छुँदैन छुँदैन, जाम जाम जाम, बिस्तारै जाम, बिस्तारै बिस्तारै, बिस्तारै। त्यो ठाउँमा जान्छ होला जस्तो लाग्छ। यहाँ त साइलेन्सरले छुन लागिसक्यो। ब्याक गर्नु, ब्याक। यताबाट हाल्नु, यहाँबाट जान्छ। माटोले छोएर फरक पर्दैन क्या, ढुङ्गाले छुनु भएन। दाइलाई जोस सर्दै गाइस। यहाँ जान्छ, यसरी हाल्नु न, यसरी नै हाल्नु, बाङ्गे कहाँ जान्छ र नि। सेकेन्ड ट्राई। ल हाल्यो हाल्यो, झामझुम, सर्लक्क सर्लक्क ग। अफरोडिङ, यो रियल अफरोडिङ। छोएन छोएन, जाम जाम जाम, खाल्टो छ पछाडि, चक्का ठिक छ। अब चाहिँ छुन लाए, अब जाम जाम जान्छ। तपाईँले सिधा अघि सिधा राख्नु भनेर सुन्नु छैन, तपाईँले त हामीलाई डेन्जर अट्टाउनुहुन्छ त नि। केही भन्छु मैले होइन गाइस? खुसी छु आज डेन्जर ठाउँमा आएर। पर्छ या डुला, अब कामहरू अब स्टेट गराउनु हो, अब जानु, मोड चेन्ज गर्नुहोस्। ल आज यहाँ माथि पुऱ्याउनु भयो भने 500 रुपियाँ दियो। ल जान्छ, म मुनिबाट हेर्छु, अगाडि केही हेर्नु पर्दैन। बाइक त्यहाँ छ दामी तरिकाले। लयो लयो, लानु है लानु गाइस। अब बटार्यो बटार्यो, अब पाङ्रा घुम्ला, बटार्यो, जान्छ जान्छ जान्छ, अब त अब जान्छ जान्छ जान्छ, ल ल ल ल ल ल ल ल ल लानु भयो गाइस। दामी गयो गयो। अब चाहिँ गाना गाह्रो गऱ्यो, जान गाह्रो गऱ्यो। अब अर्को मोड, अब स्ट्यान्डर्ड मोड छैन, माटो चिल्लो रहेछ अनि अड्क्यो। ल दामी तरिकाले दुलाराको माटो चिल्लो माटोले गर्दाखेरि ल यत्तिकै राखिदिनु, फोटो खिच्न त हुन्छ कमसेकम। ल आयो आयो, बटारे बटारे बटारे, फुसफुस भयो। दाइले पनि ट्राई गर्नुभएको थियो, भएन। यसरी झमझुम हाल्नु पर्ने हो तलैबाट, तर साबेल छ भनेपछि यो चुच्चो फाल्यो भने त आउँछ दाइ। ट्राई गर्ने हो डुला दाइ, नगर्ने। ल ल हेर्न सक्नु एक्ज्याक्ट एकुरेट भनेको 4524.7 मिटरमा आएको छौँ। 15,500 जति झन्डै झन्डै।
हाई एल्टिट्युडमा धेरै बेर टोपी लगाएर बसेन, अगाडि पानी खाएको छैन भनेपछि हाई एल्टिट्युड लाउने चान्स एकदमै हुन्छ है। मेन भनेको ब्लडमा अक्सिजन लेभल कम हुनुको कारण चाहिँ पानी नभएर हो होइन। अनि हामी चाहिँ बच्चैदेखि यत्तिकै हाइटमा डुलीफिरी गरेको हामीलाई चाहिँ केही नभएको हुनसक्छ र इन्डियनहरूलाई चाहिँ एकदम गाह्रो हुन्छ। किन भन्नुभयो त इन्डियनहरू चाहिँ यस्तोमा बानी परेको हुँदैनन् कि। यताबाट झारिदिउँ त्यसलाई त, यताबाट झारेको त्योबाट। अझ मैले यो अलि हेभी छ डट बाइक ल्याएर म उता पुरै 5000को हाइटमा लैदिन्थेँ मागडक्स। ल दामी। अब हामी ओह्रालो झर्छौँ, दाइहरू चाहिँ उता माथि, हामी चाहिँ यता पुरै हिमालको काखै काख जाने जस्तो लाग्यो, त्यहाँबाट तल जाने चाहिँ होइन जस्तो लाग्यो। फेरि यस्तो बाइक जान्छ भनेर नल्याउनु है गाइस, तपाईँसँग यस्तो एक्सपिरियन्स चाहिन्छ यो बाटोमा कुदाउन दुःख पाउनुहुन्छ तपाईँले। मैले अहिले भन्दैछु, मैले पहिला इजी छ इजी छ भन्थेँ, मलाई पो इजी छ, सबैलाई इजी हुन्न भन्ने कुरो हो होइन। दोस्तलाई नि इजी जस्तो देखिन्छ नि त अब बाइकमा आउँदा, यिनको स्किल यस्तो नेक्स्ट लेभल छ कि कुरै छोडिदिनु यार, बवाल स्किल छ यिनको, यिनीसँग यार। त्यो भएर लिएर आउनु सकेको। फेरि तपाईँसँग 10 वर्षको नर्मल रोडको होइन, पुरै अफ रोडिङ हान्ने, स्पिडिङ कुदाउने, कसरी ढुङ्गामा कसरी चलाउने भन्ने एक्सपिरियन्स छ भनेपछि बल्ल आउनु यस्तो बाइक लिएर, नत्र गाह्रै छ, एकदम स्लोली आउनु पर्छ क्या। अनि एक्लै चाहिँ नआउनु, एक्लै यो बाटोमा धेरै जस्तो घरहरू छैन होइन, बाटोमा बाइक केही भइहाल्यो भने नेटवर्क पनि छैन होइन, गाह्रो हुन्छ त्यो भएको कारणले। ल ल दिलमुनि भयो। अझसम्मको बेस्ट एक्सपिरियन्स भएको बाटो चाहिँ मलाई यो लाग्छ, यो छ होइन। अनि अर्को कुरा भनेको चाहिँ अप्ठ्यारो चाहिँ मलाई काहीँ पनि लागेन कि, अप्ठ्यारो अभियसली छ होइन, तर त्यो अब म सक्दिनँ गिभअप दिने टाइपको अप्ठ्यारो काहीँ, किनकि यो मेरो त 20 वर्षको 15 वर्षको एक्सपिरियन्स हो नि त होइन, डाँडाकाँडा डुलेको एक्सपिरियन्स हो। भैयाहरूलाई त एकदम गाह्रो हुन्छ यो बाटो, धेरै जस्तो भैयाहरू आउँछन्, भैयाहरूले गर्दा यो बाटो छ भनेर हामीले थाहा पाएर हामी आएको गाइस। अब हामी थाहा पाएर चाहिँ हाम्रो भिडियो हेरेर चाहिँ धेरै नेपाली एडभेन्चर लभरहरू आउनुहुन्छ भन्ने अपेक्षा गर्दछौँ। पश्चिम नेपाललाई पनि अलिक प्रमोट गर्नु पऱ्यो, मान्छेहरू धेरै आएपछि बल्ल होटलहरू खोल्नुहुन्छ। अनि अर्को कुरा भनेको बाटो राम्रो छैन, मान्छेहरू आएपछि ल मान्छे हिँड्छन् भनेर बाटो अलिक राम्रो बनाउँछन् कि, किनकि यो अलि लुकेको छ क्या यो ठाउँ। हेर्नु त बाटो माकाडक्स, दर्दनाक, थाकिन्छ यार अक्सिजन लेभल। अब हामी डाउन हुँदैछौँ, लगभग हामी चाहिँ 3800को हाइटमा पुग्छौँ होला। ल ल ल कहाँ हो त्यस्तो? सो गाइस तल चाहिँ डेन्जर मजाको रिभर क्रसिङ रहेछ, let's see है कतिको मजा आउँछ फेरि। मलाई त यस्तो यस्तो देख्यो भने मजा आउँछ। बाबा ओ माका डग्स फाँट हेर्नु त गाइस फाँट, ओ हो ढोरपाटन भन्दा बवाल फाँट देखाएर सम्म फाँट। त्यहाँ चाहिँ डेन्जर ठुलो रिभर क्रसिङ रहेछ। अब हेरौँ त्यहाँ चाहिँ बवाल हुनेवाला छ है त गाइस। हेर्नु त त्यो निलो खोला माथिबाट हिमालबाट बगेर आएको, मैले सोचेको थिएँ यहाँबाट माथि जाने होला भनेर, होइन रहेछ। वा घोडाहरू दौडेन मजाले, पारी मान्छेहरू गोठ हालेर बस्नुभयो दामी तरिकाले। क्याम्पिङ गर्ने ठाउँ त यो पो हो नि यार, यस्तो ठाउँमा पो हो नि क्याम्पिङ गर्ने त यार। वा स्वर्ग। डुल्ला ल्याएर चाहिँ यहाँ कुरेर बस्नुभएको अवस्था छ। बाह्र राम्रो नआउला, यत्तिकै हाने हुन्छ। ल दोस्तले एकचोटि यहाँ उडेर हेर्दै गर्छन्, देख्ने त हजुरले सब पक्कै दोस्तले हाने नि मैले हाने नि एउटै हो। म चाहिँ अगाडि रिभर क्रसिङ ठाउँमा करेन्ट हेर्न जान्छु रिभरको। मेरे को पहले पता रहे तुम बाटो हो बाटो हम प्रो है, इजी है इजी। हुर्र यहाँ भिडियो बवाल आउँछ गाइस, इन्स्टाग्राममा टिकटकमा हेर्न नभुल्नु होला, सबै ठाउँमा फलो गर्नुहोस्। यहाँको एक्सन चाहिँ म बवाल हान्नेवाला छु है त गाइस।
ल गाइस फेरि अर्को रिभर क्रसिङ बबाल हुनेवाला छ, हेर्नु त गाइस। दाइहरू चाहिँ पुरै सुट बुटमा रेडी भइसकेको छ। अनि घर आयो भाइ चाहिँ, ओ भित्रै कान सुन्नुहुन्न र, कान सुन्नुहुन्न र भन्छ।
हानेछु हानेछु उता अगाडि फर्किनुहुन्छ त।
त्यहाँबाट बोलाएको नि मैले यहाँबाट सुन्छु र, चुप आइरे चुप आइरे। ल ठिक छ।
हानेछु हानेछु बाइक फर्का जानु
ए हो र, ल खरा भाइले सिटी हान्नु हुन्छ अरे होइन, अनि मैले कान सुनिनँ अरे गाइस, I'm so sorry होइन मेरो खरा भाइ। कस्तो कस्तो भयो तँलाई?
एकदम
घरै बस्या भाइ ठिकै छ, डुल्न ठिक होइन?
डुल्न ठिक
घरको त हल्का हल्का याद त आइछ नि होइन। उहाँ आमालाई हल्का घाँस काटेर सघाइदिन्थ्यो होइन, हल्का हलो जोतेर सघाइदिन्थ्यो आमालाई चाहिँ भने एसो लाएर ल ठिकै छ। सबभन्दा लामो टुर एकैचोटि फर्स्ट टाइम यसको टुर थियो होइन, लामो यही टुर भयो होइन खरायो।
हजुर।
गर्लफ्रेन्डहरूलाई पनि भेट्न पाइएन राम्रोसित, फोन पाइएन, नेटवर्क नभएर होइन।
मेरो हिजो बेलुका बोलेको, अघि बोलेँ अनि सिम झिकेर ल्याइदिनु भएको अघि फोन गरेर ल्याइदिनु गरेँ, सिम झिकेर ल्याइदिनु भयो, दाइले अहिले बेलुका आयो भने बोल्ने।
ए हो र। अनि के अरे तिनवटा गर्लफ्रेन्ड सम्हाल्न गाह्रो छैन र?
कहाँ तिनवटा हो र, दुईवटा हो।
दुईवटा हो?
एउटा बेसी
त्यहाँ भिडियो हान्न बोलाइछन्, जान सक्नुहुन्छ र आँटा इच्छा र दाइलाई? मलाई त दाइलाई भन्दा नि त्यो माया लागिसक्यो, त्यो भन्नै मन लागेन मलाई। कपाल ननुहाएको यस्तो थाहा भएछ, मैले टेक्निक जानेको छु, यस्तो फोटोमा राम्रो आउनुको लागि ननुहाएपछि यस्तो हुँदो रहेछ फेरि।
यस्तो ल
मै जस्तै हो यार, मै जस्तै हो।
कस्तो मै जस्तो?
हजुरले नुहाउनु भएन, मैले त्यस्तै हो।
यहाँ आइज। तैँले पहिला पहिला योभन्दा अगाडि एक वर्ष एकचोटि नुहाउँथिस् होइन? अहिले चाहिँ मसँग हिँडेपछि कतिचोटि नुहाउनु लास् रे?
बेलुकामा दिनभरि हजुरसँग हिँड्छु, बेलुका नुहाउँछु।
नुहाउँछु। देख्नुभयो कस्तो मैले खरायो भाइलाई यस्तो राम्रो गुड म्यानर सिकाइछु। अलि यता आइज। अनि गाइज खरायो भाइ स्कुल जाँदैन जाँदैन भन्नुभयो थियो, खरायो भाइ चाहिँ स्कुल जान मान्दैन क्या। किन भन्नुपर्दा चाहिँ अब यो त्यो टाइमै अफ भइसक्यो क्या। अब बिचरा अब त्यस्तै भयो अब होइन, अब अहिले आएर दुई कला आशा हालेर भएन। तर यस्तो हुन्छ कि घरै बसेर लाटो हुनुभन्दा यस्तो दाईहरू सबै हाम्रो सर्कलहरूसँग भेटेर चाहिँ केही न केही अब उसले दाईहरूलाई नि त्यो भन्नै नहुने चिज नि भन्छ, तर सिकिराखेको यो भन्न नहुने रहेछ भनेर उसलाई थाहै थिएन गाउँमा सबै त्यस्तो। अब दाईहरूलाई नि अब अलिकति जिस्का जस्तो नराम्रो कुरा अब जुन भाइहरूलाई हेपेर भन्छ नि त्यस्तो कुरा दाईहरूलाई भन्छ, त्यो त सुहाउँदैन, बुझिनस् करायो। मैले जे जे सिकाएँ त्यो त राम्रोसँग सिकेँ। दाईहरूलाई कसरी रेस्पेक्ट गर्नुपर्छ, आफ्नो साथीलाई कसरी बोल्नुपर्छ, तँलाई माया गरेर पो तँसँग नजिक भएको यो दाईहरू, बुझिस् नि। तपाईँ भन्नुपर्छ ओ दाई यहाँ आऊ भन्नुहुन्न, ती आफूभन्दा ठुलोलाई कहिले पनि तिमी भन्नुहुन्न, बुझिनस्? ल ठिक छ। खरायो भाइले, खरायो भाइको म टिचर हो गाइज, राम्रो राम्रो कुरा सिकाउँदैछु। ल
ल म एकछिन चिया खाएर बसेँ भने म ट्राई गरेर आउँछु है। रेडी? पुल पनि रहेछ तर म भन्दैन यिनीहरूलाई, यहाँ पुल रहेछ है। इजी र इजी छ, त्यस्तो गाह्रो छैन, सजिलै सजिलो छ। दोस्तले ल हेर ल हेर, हेल्पै चाहिँदैन यिनलाई, त्यस्तो एक्सपिरियन्स छ यार बाटो। त्यहाँ माथि एउटा गएर गप्पो खसालिन्छ नि गरेर। दोस्त होइन उता दोस्तले मजा आयो मजा। आमामा यतातिर गाई नै गाई छ यार। ल हामी त्यहाँबाट निस्क्यौँ, दामी सर्ट हेर्नुभयो होला त्यहाँ घोडा कुदाएको होइन। दोस्तले फेरि हैरान पारे, मेरो अगाडिको हावा कम भइसक्यो, मैले थाहा पाइसकेँ। त्यही भएर यसो कुदे नकुदे जस्तो फिल भयो मेरो बाइक। हेर्नु न आमामा, हिमालको जरा जरामा हिँडे जस्तो फिल भयो। वा माथि रटुवा रटुवा छ यार, त्यहाँ माथि बाख्रा किन जाँदो र, आमा छोरो भइँ हेर्दैन नि फेरि यस्तै हुन्छ फेरि। आमा यही हो कि यस्तो नराम्रो यो गिटी रोडको। क्या बल ठाउँ छ यार मा, ए बा खुसी भएको म। ओ my God, यस्तो बवाल ठाउँ त म कहिल्यै आएको थिएन होला यार। ओ my God, हेर्नु त माथि भ्यू, खोला यहीँ बगिरहेछ, सफा खोला, दुईवटा डाँडाले ढाकिरहेछ। हामी चाहिँ हाई एल्टिट्युड अहिले फेरि लो एल्टिट्युडतर्फ झरिरहेको छौँ। ओहो सोच्नु त गाइज, आउनुपर्छ है सबैजना नेपालीहरू। क्यामेराको ब्याट्री भ्याइन लागिसक्यो धेरै खिचेर, नखिचौँ भन्ने ठाउँै छैन क्या। हेर्नु त त्यो माथिको डाँडा, यी यसरी हिँड्न पऱ्यो बिस्तारै बिस्तारै होइन। त्यो माथिको डाँडा हेर्नु त गाइज, ओ मागा तलको हेर्नु त गाइज खोला, ए माथिको भिर हेर्नु त, ओ my God, जता हेऱ्यो त्यतै दामी छ यार। यो पिच बाटो भए भए झन् कति पर्यटकहरू आउँथ्यो होला यार। ल सरकार यतातिर ध्यान अलिकति आकर्षित गर्नु पर्यो। हेर्नु न त्यो माथिको कैलाश, अर्को हाम्रो सानो कैलाश। बाटो छ त फेरि ल्याङ छ नि बाटो त फेरि। अर्को घुम्ती कति अर्को एक्सन आइपुग्छ गाइज यार। ओ my God, म के भनौँ कि यार, वर्णन छैन। हामी चाहिँ अहिले अप्ठ्यारो बाटो आएको है फेरि, यो अप्ठ्यारो बाटो एडभेन्चर गर्नु छ भने अप्ठ्यारो, नभए अस्ति आएको जस्तो सजिलो त भन्न मिल्दैन त्यसलाई होइन, तर अप्ठ्यारै छ। तर यस्तो ढुङ्गा भएर अप्ठ्यारो हो क्या, रिसै उठेर आउँछ म्याट टोक्ने, पागल बनाइलिएछ रे यार यो ढुङ्गाहरूले त यार। ल हेर नि यहाँ पुरै ढुङ्गै ढुङ्गै, कहीँ छैन सम्म ढुङ्गा नभएको बाटो। ओहो दिलमुनि जाला जस्तो गर्नु। 10 सालका तजुर्बा हो रे भाइ। हेर्नु यहाँ छेउमा सानो खोला, अघि हामी तरेको खोला, फेरि यहाँ अब यो खोलालाई फेरि कहाँ गएर तर्नुपर्छ फेरि। ल हेर्नु त guys view, oh my God, ल हेर्नु अर्को भ्यू हेर्नु, पागल हिमाल, आम्मामा यो नभएको हिमाल हेर्नु त। ओहो यहीँबाट मुटु जिरिङ जिरिङ गर्न लागिसक्यो गाइस।
मा दोष हेर न, दोष हेर न दोष यार। मा है यहाँबाट त ए त्यो सुक्खा आमामा पुरै रौँ ठाडो गुजबम्स आएर हेर्न गाइस। ओ my God,